गरिब दिनदुखीहरूको खप्पर फुटाउनको लागि यो पुलिस प्रशासन हो। पुलिस प्रशासन भनेको गरिब दिनदुखीहरूलाई, अन्यायमा परेकोहरूलाई न्याय दिने हो। सबै झोले गुन्डाहरूको ले चलाएको छ पुलिस प्रशासनहरू, गुन्डाहरूले। म त भोलिको दिनमा मलाई साइबर क्राइम हाल्नुहोस्, म जेल जान तयार छु, मर्न पनि तयार छु देशको लागि, म गरिब दिनदुखीको लागि। तर यो देशको गद्दारहरूलाई जबसम्म देशबाट लगार्दैन तबसम्म यो देश कहिले पनि बन्दैन। भारतमा तपाईँको 15,000 भन्दा बढी नेपालीहरू अल्पत्र परिरहेछन्, नेपाल सरकारलाई मतलबै छैन। 5 स्टारमा गएर महँगो महँगो रक्सी खाइरहेछन्, हँ? महँगो महँगो जराएको मासुहरू, खराएको मासुहरू खाएर, महँगो महँगो हुस्की वाइन खाएर चाहिँ तमासा देखिरहेछन्। ठुक्क पापी, तिमीहरू मर्दाखेरि स्वर्ग जाला। म देशको प्रधानमन्त्री केपी ओली देशको 10 वर्ष जनयुद्ध लड्दाखेरि हामीले पनि बम गोली बारुद बोकेर हिँडेको मान्छे हो म। त्यसैले प्रचण्डलाई पनि म औँला ठटाउँछु। यदि तपाईँले यस्तो देशलाई सङ्कट आइपरेको बेला, देश गरिब दिनदुखीहरूलाई सङ्कट आइपरेको बेला यदि तपाईँले साथ र सहयोग दिन सकेन भने तपाईँहरूलाई हामीले राष्ट्रियवादी नेता मान्नेवाला छैन। अब अन the spot गोली हान्ने छ, गोली कहाँबाट गोली बर्सिन्छ त्यो थाहा छैन, त्यो भोलि समय र परिस्थितिले बताउँछ। भारतमा नेपालीहरू 15,000 भन्दा बढी नेपालीहरू अल्पत्र परिरहेछन्, बिचरा भोक भोकै बसिरहेछन्, मतलबै छैन। हिजो ती चाइनामा ती धनीको छोराछोरीहरू कोरोना भाइरसले फस्दाखेरि रातारात प्लेन गएर लिएर आए। हेर्नुहोस् त, धनीको छोराछोरीहरूलाई चाहिँ रातारात प्लेन गएर लिएर ल्याउने, ती गरिबका छोराछोरीहरूको आवाज कसले बोलिदिने? ती गल्फ कन्ट्रीमा फसेका गरिबको छोराछोरीहरूको आवाज कसले बोलिदिने? हँ? यहाँ स्वार्थ छैन। त्यसैले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र केपी ओली र यो भ्रष्टाचारी, यो यस्तो देशमा सङ्कट आइपरेको बेलामा भ्रष्टाचार गरेर घिच्नुपर्ने त्यसको छोराछोरीहरू कस्तो चाहिँ होला त? ए बाउ, भ्रष्टाचार गरेर पैसा मलाई चाहिँदैन, म खान्न, यो हरामको पैसा हो भन्न सक्दैन। अनि यो भ्रष्टाचारीका छोराछोरीहरू युरोपमा छन्, युरोपको गोरा केटीहरूसँग मस्ती रिल्याक्स गरिरहेछन्, महँगो महँगो चाहिँ तपाईँको मार्सिटी बिन्स, फरवारी यस्तो गाडी चढेर हिँडिरहेछन्, युरोप अमेरिकामा स्टडी गरिरहेछन्, जब राजनीति गर्छ नेपालमा। हेर्नुहोस् त। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तो भ्रष्टाचारीहरूलाई सराप्नुहोस् तपाईँहरूले। म त सराप्छु, म अल्लाहको कसम, भगवानको कसम, गडको कसम, देवी देवता सबैको कसम म आज सराप्छु यिनीहरूलाई, म सराप्छु। हे अल्लाह, हे अल्लाह, हे ईश्वर, हे प्रभु परमेश्वर, हे भगवान, हे गड, यो नेपालको जति पनि भ्रष्टाचारी गरेर खाएको यो नेताहरूको सबै मुटु कलेजो आन्द्रा भुँडी कुहियोस्, यिनीहरू मर्ने बेलामा किरा परेर मरोस्, यिनीहरूलाई कसैले गोली हानेर मारिदियोस्। यस्तो भ्रष्टाचारी देश सङ्कटमा आइपरेको बेलामा, यस्तो देश सङ्कटमा आइपरेको बेलामा यस्तो भ्रष्टाचारी गर्ने, देशको गरिब दिनदुखीहरूमाथि डन्डा बर्साउने, यस्तोहरू मरिजाउन् परमेश्वर। कोरोना भाइरसले तिनीहरूलाई छिट्टै लैजाओस्। अनि त्यो देशको लुटेरा फटा देश बेचेर खाने देशको गद्दारहरू, यिनीहरूलाई अल्लाह भगवान ईश्वर प्रभु परमेश्वर यिनीहरूलाई मर्ने बेलामा यिनीहरूको किरा परेर मरोस्। र कुनै पनि मान्छेले यस्तो मुलाको साग भ्रष्टाचारी पापी अपराधीहरूलाई गोली हानेर मारोस्। त्यस्तै भएर म देवी देवता नेपालको जति पनि देवी देवता सिनेभूमि पशुपतिनाथ, अनि यो गोर्खामा बस्ने गोरखकालीमाई, अनि त्यस पछाडि यता रामेछापको त्यो खाडादेवीमा बस्ने खाडादेवीमाई, अनि त्यसपछि दक्षिणकालीमाई, अनि त्यस पछाडि मनोकामना बस्ने मनोकामनामाई, अनि त्यस पछाडि आएर यो पाथिभारामा बस्ने पाथिभारा देवीमाई, यस्तो देशलाई सङ्कटमा आइपरेको बेला देश बचाउन र गरिब दिनदुखीहरूलाई बचाउन त कता कता, र यस्तो भ्रष्टाचार गरेर घिच्न पल्केको यस्तो गद्दारी, देश बेचेर खाने, महाकाली बेचेर खाने, कालापानी लालापानी लिम्पोधारा बेचेर खाने, सप्तकोशी बेचेर खाने, अनि त्यस पछाडि देशलाई अप्ठ्यारो पर्दाखेरि भ्रष्टाचार गरेर खाने घिच्ने यस्ता नामर्दा देशको प्रधानमन्त्री जोसुकै होस्, राष्ट्रपति जोसुकै होस्, यिनीहरू मर्ने बेलामा किरै किरा परेर मरोस्। अनि त्यसपछि मरेपछि पनि यिनीहरू चाहे इसाई होस्, चाहे मुस्लिम, चाहे हिन्दू, चाहे क्रिस्चियन, चाहे बुद्धिस्ट होस्, जुनसुकै धर्म माने पनि यिनीहरूलाई माथि भगवान्ले, कुनै पनि भगवान्ले यिनीहरूलाई एकदम कडाभन्दा कडा सजाय दिनुहोस्। यिनीहरूको आत्मालाई पानी माग्दाखेरि तातो तेल दियोस्, अनि खाना माग्दाखेरि सुँगुरको गु र सुँगुरको लादी दियोस्, यिनीहरूलाई कुकुरले हगेको गु दियोस्। यस्ता पापी अपराधी यस्तो फटाइहरूलाई लौ भगवान्, लौ परमेश्वरी, लौ अल्लाह, लौ ईश्वर, लौ गड भगवान्, जोसुकै जुनसुकै भगवान् देवी देवता यिनीहरूले जुनसुकै धर्म माने पनि यस्तो देशलाई सङ्कट आइपरेको बेलामा लुटेर खाने, भ्रष्टाचार गरेर खाने अपराधी मुर्दाहरू मरिजाउन् कोरोना भाइरसले। अनि मर्दा पनि यिनीहरूलाई